दर्शकबिनहरू, आज छैटौँ दिनसम्म आइपुग्दा चलचित्र बेहुली फ्रम मेघौली हेर्ने तीनजना दर्शकहरूले रेडमीको फोन जित्नु भएको छ। साथै चलचित्र बेहुलीले 3 दिनमा 2 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने आज छैटौँ दिनसम्म आइपुग्दा कति बक्स अफिस कलेक्सन गर्न सफल भयो होला त? के अब असोज 24मा चलचित्र खुस्मा र चलचित्र बेहुलीको डेट सकिएकै हो त? कि दुईवटा बाघ जस्ता चलचित्रहरूलाई फ्लप गर्ला? आउनुहोस्, आज हामी तपाईँहरूलाई यसै विषयसँग सम्बन्धित एक्चुअल जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैले भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। दर्शकबिनहरू, असोजको 17 गतेबाट प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेघौलीले आज छैटौँ दिनसम्म आइपुग्दा हाउसफुलको व्यापार गरेको छ। यस चलचित्रमा नायक निश्चल बस्नेत, नायिका स्वस्तिमा खड्का, वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक र रक्षा थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। मुभीले जुन हिसाबले टिजर, ट्रेलर र पोस्टरमा चर्चा पाएको थियो, त्यो अनुसारको अहिले प्रतिफल भने दिँदैछ, जसले गर्दा रिलिजकै पहिलो दिन चलचित्र बेहुली फ्रम मेघौलीले 80 लाखको ग्रस कलेक्सन गर्न सफल भयो। तर तेस्रो दिनको बक्स अफिस कलेक्सनमा चलचित्र खुस्मालाई जित्न सकेन। अनि आज छैटौँ दिनसम्म आइपुग्दा चलचित्रले आफ्नो फाइनेन्सियल ब्याकग्राउन्ड त स्ट्रङ बनाइसक्यो र आफ्ना दर्शकहरूलाई वाच एन्ड विन प्रोग्राम अन्तर्गत तीनजना लक्की विनरलाई रेडमीको फोन दिएको छ। त्यसै गरी चलचित्रले बिहानको सोमा 30देखि 40% अकुपेन्सी र दिउँसोको समयमा 40देखि 50% अकुपेन्सी र नाइट सोसम्म आइपुग्दा 70% अकुपेन्सी हासिल गरेको छ, जसले गर्दा आज प्राय सिनेमा हलहरूमा दर्शकहरूको बाक्लो उपस्थिति देखिएको थियो। आज र भोलि त चलचित्र खुस्मा र चलचित्र बेहुली फ्रम मेघौली राम्रै चल्नेछन्, तर असोजको 24 गते भने चलचित्रहरूलाई चल्न मुस्किलै पर्नेछ। तर त्यसै गरी चलचित्र बाह्र गाउँ, चलचित्र छक्का पन्जा 5 र ज्वाइँसापमा कन्टेन्टमा दम रहेनछ भने असोज 25 गते तीनवटा ठुला मुभीको ठाउँमा स्थान पाउनेछन्। र अहिलेसम्म खुस्मा र बेहुलीले दर्शकहरूको सकारात्मक प्रतिक्रिया र साथ सपोर्ट पाएका छन् र यी दुईटै मुभीमा कन्टेन्टमा यति धेरै दम छ कि जुन पावरले गर्दा अहिलेसम्म हलमा चल्न सकेको छ, जसले गर्दा दर्शकहरू इमोसनल भएर आँसु झारेका छन्। अनि आज चलचित्र बेहुलीले 30देखि 40 लाखको ग्रस कलेक्सन गर्ने चलचित्र निर्माण टिमले आकलन गरेको छ। ओभरअलमा भन्नुपर्दा चलचित्र सुपर हिट भइसकेको छ। त्यसै गरी कुन मुभी फ्लप हुन्छ, कुन मुभी ब्लकबस्टर हुन्छ भन्ने कुरा असोजको 25बाट थाहा हुनेछ। तपाईँहरूलाई के लाग्छ, कुन मुभीले भारी बक्स अफिस कलेक्सन गरेर ब्लकबस्टर होला त? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.